सपना पुरा गर्नको लागि सोड नेपालसँग सम्बन्धबाट जुन अहिले हामीले ड्रिम सेयरिङ फाउन्डेसन मार्फत जुन नगरपालिकामा यस किसिमको प्रविधियुक्त शिक्षालय स्थापना गर्न सफलता प्राप्त गऱ्यौँ, चन्द्रागिरी नगरपालिका ड्रिम सेयरिङ फाउन्डेसनका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीजीहरू र यसमा सहजीकरण गर्नुहुने हाम्रो अर्जुन सर, सोड नेपालका अध्यक्ष ज्ञानप्रसाद सर र अर्जुन सरलाई पनि म नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यस किसिमको कार्यक्रममा अत्यन्त छिटो छरितो ढङ्गबाट यो निर्माण कार्यमा सहजीकरण गरिदिने सम्पूर्ण विद्यालय प्रधानाध्यापकज्यू लगायत विद्यालयका सम्पूर्ण पदाधिकारीज्यूहरू र विद्यालय परिवार र नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, प्राविधिक साथीहरू लगायत सम्पूर्ण सहयोगी संस्थाहरू, जनप्रतिनिधिहरूलाई म नगरपालिकाको तर्फबाट पुनः एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सुरुमा यो सोड नेपालबाट चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 4 थानकोटको चुनदेवी माध्यमिक विद्यालयमा निर्माण गर्न अन्तिम चरणमा नक्सा डिजाइन तयार भइसकेको थियो। तर पनि यो केन्द्रमा रहनुपर्छ र अलिकति +2 सञ्चालन गरेको विद्यालयमा यसलाई अझ बढी विस्तृतीकरण ढङ्गबाट अगाडि जान सक्यो भने यसले बढी सार्थकता प्रदान गर्छ भनेर हामीले अन्तिम चरणमा तत्काल अवस्थामा सम्बन्धित वडा अध्यक्षज्यू र प्रधान अध्यापकज्यूलाई मैले आफ्नो कार्यकक्षमा बोलाएर यो एकदम छिटो छरितो ढङ्गबाट सुरु गर्नुपर्ने हुन्छ, तपाईँहरू जिम्मेवारी ढङ्गबाट यसलाई सम्पन्न गर्न सक्नुहुन्छ कि हुँदैन र यसको जिम्मेवारी लिन सक्नुहुन्छ कि हुँदैन भनेर एउटा जिज्ञासा राखेर उहाँहरूसँग सहकार्य गर्दाखेरि वडा अध्यक्षज्यू र सम्बन्धित वडाका हाम्रा यस विद्यालयका अध्यक्षज्यू लगायत हाम्रा विद्यालयका प्रधान अध्यापकज्यूले प्रतिबद्धता जाहेर गर्नु भइसकेपछि त्यस ठाउँमा अन्तिम चरणमा पुगेको नक्सा डिजाइनलाई तर तत्काल परिवर्तन गरेर हामीले यो ठाउँमा ल्याइपुर्याएका थियौँ। र त्यति बेला ठुलो चुनौती थियो र कसरी सम्भावना हुन्थ्यो भनेदेखि यो चाहिँ पुरानो बिल्डिङ थियो, त्यहाँ पुरानो विद्यालयको एक्सिस्टिङ विद्यालय थियो, भवन थियो, त्यो भवनलाई त्यसलाई डिस्पोज गरेर त्यसलाई भत्काएर नयाँ तुरुन्तै बनाउनु पर्ने एउटा अत्यन्त चुनौतीपूर्ण कार्य थियो। त्यो चुनौतीपूर्ण कार्यलाई विद्यालय परिवारबाट जुन अथक मेहनत प्रयास र जुन सक्रियता देखाउनु भयो, हामी आफै यसमा एकदमै गौरवान्वित भएका छौँ कि कम्तीमा एक वर्षभित्रमा नै त्यस्तो पुरानो भवनलाई भत्काएर नयाँ बिल्डिङ सहितको सम्पूर्ण प्रविधियुक्त सरसामानहरू व्यवस्थापन गर्न सक्ने जुन क्षमता यो विद्यालयले जुन क्षमता प्रदान गर्यो, विद्यालय परिवारलाई म नगरपालिकाको तर्फबाट पुनः एकपटक हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। नगरपालिकाभित्र सञ्चालित अरू योजनाहरूमा पनि यदि हामी सबै दत्तचित्तका साथ एकदम प्रतिबद्धताका साथ हामी लाग्यो भने अरू कामहरू पनि यसरी नै सम्पन्न हुन सक्छन् भन्ने मलाई लाग्छ। जस्तो सामुदायिक विद्यालयहरूमा हामीले सैद्धान्तिक ज्ञान त विगतमा हामीले प्रदान गर्दै आइरहेका थियौँ। अब सिपमूलक ज्ञानलाई हरेक सामुदायिक विद्यालयहरूमा हामीले hair cutting, plumbing, engineering, electronic अथवा अरू अरू मोबाइल रिपेयरिङ लगायतका पठन पाठनहरू हामीले 90 घन्टाका कक्षाहरू सबै विद्यालयहरूमा हामीले अहिले प्रदान गरिरहेका छौँ। र त्यस विद्यालयहरूमा कम्तीमा पनि यहाँ पढ्ने 10-20 हजार बालबालिकाहरूले 12 कक्षा पास गरिसकेपछि विदेशी जानुपर्छ र मसँग केही पनि सिप छैन भन्नेलाई कम्तीमा पनि केही हदसम्म आफ्नै आफ्नो नगरपालिकाभित्रका बालबालिकालाई आफ्नै गाउँठाउँमा बसेर आफूले जानेका सिपहरूबाट केही आय आर्जन गर्न सक्ने, रोजगार सिर्जना हुन सक्ने वातावरण तयार हुन्छ कि भन्ने अवधारणाबाट हामीले यो परिकल्पनाका साथ हाम्रो कार्यक्रमहरू अगाडि बढाएका थियौँ। आज त्यो परिकल्पनामा सबै सामुदायिक विद्यालयहरूमा कुनै न कुनै सिपमूलक कक्षाहरू सञ्चालन भइरहेकोमा अब स्तरीय, गुणस्तरीय र सघन तालिमसहित एउटा दक्ष जनशक्ति सहितको एउटा प्राविधिक शिक्षालय पनि स्थापना गर्न सक्ने अवस्थामा जुन हामी पुगेका छौँ, मलाई लाग्छ सम्भवतः सामुदायिक विद्यालयमा यस किसिमको नगरपालिकाले सञ्चालन गर्ने प्राविधिक शिक्षालय नेपालमै यो पहिलो हो जस्तो मलाई लाग्दछ। त्यसमा चाहिँ सम्पूर्ण हाम्रा जनप्रतिनिधिहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विद्यालय परिवार र सबैको साथ र सहयोग रह्यो र सहयोगी संस्थाको पनि ठुलो साथ र सहयोग रह्यो। यो आफैमा महत्त्वपूर्ण छ र यस किसिमको कार्यक्रम आगामी दिनमा पनि निरन्तर हुनेछ भन्ने मलाई लाग्दछ। र हामीले अहिले mobile repairing, motorcycle repairing, electronic, त्यसपछि हामीले चाहिँ एउटा केही ब्युटिसियनको कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हामीलाई आश्वासन प्राप्त भएको छ र हामी सहकार्य पनि गर्दैछौँ। आगामी दिनमा यो चन्द्रागिरी नगरपालिकामा अर्को एक ठाउँमा पनि यस किसिमको प्राविधिक विद्यालय सञ्चालन गर्ने हाम्रो अभियानमा हामी उद्देश्यमूलक ढङ्गले अगाडि बढेका छौँ। मलाई सहयोगी संस्था अध्यक्षज्यू र सोड नेपालबाट पनि यस किसिमको आश्वासन प्राप्त भएको छ। हामी यसबाहेक अरू अब प्लम्बिङ अनि त्यसपछि कम्प्युटर रिपेयरिङ लगायतका अरू कक्षाहरू पनि सञ्चालन गरेर अर्को ठाउँमा पनि हामी यस किसिमको प्राविधिक शिक्षालय निर्माण गर्ने क्रमहरू अगाडि बढाउनेछौँ। र मलाई लाग्छ आगामी दिनमा अरू थप सामुदायिक विद्यालयहरूमा पनि कुनै न कुनै सिपमूलक कक्षाहरू यो बाहेक अरू हस्पिटालिटी, कृषि लगायतका अरू कुनै पनि सिपमूलक कक्षाहरू सञ्चालन गर्न सक्ने वातावरणमा हामी अगाडि बढ्ने परिकल्पनाका साथ अगाडि बढेका छौँ र त्यस किसिमको बजेट पनि विनियोजन भएको छ। र मलाई लाग्छ अबका दिनहरूमा सैद्धान्तिक ज्ञान मात्र होइन, प्रविधियुक्त ज्ञानलाई पनि सँगसँगै लानुपर्छ भनेर हामी सबै बालबालिकाहरूलाई तल्लो बाल विकास कक्षादेखि नै एउटा पूर्ण रूपले अत्याधुनिक ढङ्गबाट पछिल्लो प्रविधि अनुसारको कक्षाहरू सञ्चालन गर्ने प्रक्रियाहरू हामीले बाल विकास कक्षादेखि सुरु गरिसकेका छौँ। सबै सामुदायिक विद्यालयहरूमा हामीले सबै बाल विकास कक्षाहरूलाई एकरूपताका साथ प्रविधियुक्त शिक्षा सञ्चालन गर्न सफ्टवेयर प्रणाली मार्फत र बुकहरू मार्फत पठन पाठन गर्ने र सम्बन्धित आयाको समेत व्यवस्थापन गरेर गुणस्तरीय शिक्षा अगाडि बढ्ने क्रमहरू हाम्रो नगरपालिकामा सुरु भइसकेको छ। र माथिल्लो कक्षाहरूमा स्मार्ट बोर्ड र तल्लो कक्षाहरूमा स्मार्ट टेलिभिजन मार्फत पढाउने कामहरू पनि सुरु भएको छ। यसै वर्ष पनि सबै कक्षाहरूमा लगभग धेरै कक्षाहरूमा स्मार्ट बोर्ड र स्मार्ट टेलिभिजनहरू कक्षाहरूमा पठन पाठन गर्ने र इन्टरनेटबाट प्रविधियुक्त ढङ्गबाट पढ्ने पठन पाठन गर्ने वातावरण नगरपालिकाले गर्नेछ। र टाढा टाढाबाट आउने बालबालिकाहरूलाई विद्यालयमा आउन गाह्रो छ भनेर सार्वजनिक विद्यालयहरूलाई, सामुदायिक विद्यालयहरूलाई विद्यालय बसको पनि यस वर्ष अघि हामीले 6-7 वटा बसहरू व्यवस्थापन गरिसकेका छौँ। यसपटक पनि हामी 4वटा बस व्यवस्थापन गर्छौँ। टाढा टाढा आउने बालबालिकाहरूलाई विद्यालय बसको व्यवस्थापन पनि नगरपालिकाले गरिदिएको छ। यसरी त्यति मात्र होइन, हामीले केही नगरपालिकाभित्रका 15वटा विद्यालयहरूमा कम्तीमा 3000 बालबालिकाहरूलाई दिनको 65 रुपियाँको खाजा खाने वातावरण पनि हामीले सिर्जना गरिदिएका छौँ, ताकि बालबालिकाहरूलाई पोषणयुक्त खाना र सामुदायिक विद्यालयहरूमा पठन पाठन गर्न आकर्षित एउटा वातावरण पनि हामीले नगरपालिका तयार गरेका छौँ। लगभग 3 करोडको सहयोग हामीलाई प्राप्त भएको छ र नगरपालिकाले पनि त्यसमा सहजीकरण गरेको छ। यसरी विद्यालय खाजा, दिवा खाजाको र पठन पाठन गर्ने प्रविधियुक्त शिक्षा र अरू पठन पाठनको साथसाथै सम्पूर्ण बाल विद्यालयहरूको भौतिक सुधारलाई पनि हामीले गरिसकेका छौँ। विगतको 5 वर्षभित्रमा नगरपालिकाभित्रका सबै सामुदायिक विद्यालयहरूका भौतिक पूर्वाधार हामीले सम्पन्न गरिसकेका छौँ। अब गुणस्तरीय पठन पाठन र प्रविधियुक्त शिक्षा मार्फत बालबालिकाहरूलाई आगामी दिनमा संसारका प्रविधियुक्तमा प्रतिस्पर्धा गर्न सक्ने खालका नागरिकहरू तयार गर्न नगरपालिका प्रतिबद्ध छ र त्यसमा हामी सबैको साथ र सहयोग हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। र अन्तमा भौतिक पूर्वाधार मात्रै विकासका समृद्धताको आधार होइन। हामीले भौतिक पूर्वाधारको साथसाथै आर्थिक विकास, सामाजिक विकास, सांस्कृतिक विकास, प्रविधियुक्त विकास र रोजगारमूलक शिक्षा सहितको विकास पनि सँगसँगै लग्यो भने वास्तविक समृद्धताको आधार तयार हुन्छ। र समृद्धताको आधार तयार गर्नमा हामीले यी भौतिक पूर्वाधार त निरन्तर रूपले गरिरहेका छौँ र अधिक अबको 2-3 वर्षमा लगभग सम्पूर्ण अधिकांश भौतिक पूर्वाधार तयार भइसक्नेछन्। अबको दिनहरू भनेको कम्तीमा पनि 15-20 हजार रुपियाँ कमाउन विदेशी भूमिमा कठिनताका साथ काम गर्न जान नपरोस्, आफ्नै गाउँठाउँमा बसेर, आफ्नो परिवारमा बसेर, टोल छिमेकमा बसेर हामीले कम्तीमा पनि 20-30 हजार रुपियाँ कमाउन सक्ने वातावरण हामीले हाम्रो तल्लो लेभलबाट सुरु गर्न सक्यौँ भने त्यसले वास्तविक सार्थकता प्रदान गर्न सक्दछ। त्यसपछि मात्रै समृद्धताको आधार तयार हुन्छ र हामी सबै नागरिकहरू आफ्नै मुलुकमा बसेर केही काम गर्न सक्छौँ भन्ने वातावरणको प्रेरित गर्न यस किसिमको कार्यक्रमबाट हामीले चाहिँ प्रेरित गर्नेछ। र।